हेलो साथीहरु, अहिले घरको चाहिँ अब कति चाहिँ खर्च लाग्छ र कति लगानीमा चाहिँ घर प्रिपेयर हुन्छ र कति कस्ट लाग्छ भनेर चाहिँ अहिले क्यालकुलेट गर्नको लागि चाहिँ सिभिल कन्सेप्टले चाहिँ एउटा क्यालकुलेट ल्याएको छ र त्यसले चाहिँ कति लाग्छ र डिटेल्समा पुरा देखाउँछ। र यसको लागि हेर्नको लागि चाहिँ तपाईँले जस्तै एउटा वेबसाइट ओपन गर्नुहोला। जस्तै मैले यहाँ एउटा वेबसाइट ओपन गरेँ। यति वेबसाइट ओपन गरिसकेपछि चाहिँ यहाँ सर्च गर्नुहोला www.civilconcept.com। जस्तै यहाँ सिभिल क्यालकुलेट, सिभिल कन्सेप्ट लेख्दा पनि हुन्छ र यति लेख्दा पनि आउँछ। जस्तै मैले यहाँ सिभिल क्यालकुलेट लेखेँ। जस्तै तपाईँले सर्च गर्नुहुन्छ भने यसरी क्लिक गर्नुहोला र यसरी क्लिक गरिसकेपछि यहाँ जस्तै www.civilconcept.com भनेर सर्च गर्दा पनि सिधै आउँछ। यति आइसकेपछि चाहिँ यहाँ तल यहाँ जानुहोला र बिल्डिङमा जानुहोला। बिल्डिङको मुनि अलिकता देखाएको छ यहाँ cost to build a house calculator भनेको छ। जस्तै यहाँलाई चाहिँ क्लिक गर्नुहोला। यति क्लिक गरिसकेपछि चाहिँ यहाँ तपाईँको यो वेबसाइट ओपन हुन्छ र यहाँ चाहिँ अब जस्तै पेन्टिङहरू ए टु जेडको चाहिँ देखाउँछ कति कस्ट लाग्छ र कतिमा रेडी हुन्छ भनेर। अब यहाँ चाहिँ लेख्नु होला र कति स्क्वायर फिटमा तपाईँले घर बनाउँदै हुनुहुन्छ अथवा मिटरमा तपाईँले यहाँ लेख्नु होला। जस्तै मैले चाहिँ यहाँ 850 लेखेँ, 800। जस्तै मैले चाहिँ यहाँ स्क्वायर फिट नराखेर चाहिँ जस्ट मिटर राखिदिएँ। तपाईँले पनि यहाँ स्क्वायर फिट छ वा मिटर छ यो चेक गर्नु होला र अनि यहाँ चाहिँ कन्ट्री सेलेक्ट गर्नु होला। यहाँ जस्ट तल गएर चाहिँ यहाँ नेपाल सेलेक्ट गर्नु होला। यदि नेपाल सेलेक्ट गरिसकेपछि यहाँ तल जानु होला। यहाँ चाहिँ कति तले तपाईँले घर बनाउँदै हुनुहुन्छ, एक तले, दुई तले, तिन तले, यसरी चेक गर्नु होला। र जस्तै मैले दुई तलेको राखिराखेँ। दुई तलेको लागि गरिसकेपछि अब यसलाई जस्ट क्यालकुलेट गरिदिनु होला। यसरी क्यालकुलेट गरिसकेपछि चाहिँ यहाँ जस्तै घरको स्याम्पल सहित नै आउँछ र यस्तो स्याम्पल हुन्छ। मैले जस्तै यहाँ दुई तले नेपालको लागि र 850 मिटरको चाहिँ घर बनाउँदा चाहिँ कति खर्च लाग्छ र कस्तो डिजाइनहरू स्याम्पल सहित नै यसरी देखाउँछ। जस्तै यहाँ labour, cement, rod, painting A to Z गरेर चाहिँ यति खर्च लाग्छ र यो टोटलमा चाहिँ यसले देखाएको छ यसरी। अनि यहाँ स्याम्पल सहित नै देखाएको छ। यसरी चाहिँ तपाईँले आफ्नो घरको चाहिँ क्यालकुलेट गर्न सक्नुहुनेछ। अहिले घर बनाउँदा चाहिँ कति लगानी लाग्छ र कति खर्चमा चाहिँ प्रिपेयर हुन्छ भनेर चाहिँ त्यो सिभिल कन्सेप्टले चाहिँ एउटा वेबसाइट छ, यसले चाहिँ तपाईँलाई क्यालकुलेट गरेर दिन्छ। जस्तै तपाईँलाई यो चाहियो भने चाहिँ जस्तै यहाँ डाउनलोड पिडिएफमा गयो भने तपाईँले यो पिडिएफ फाइल पनि डाउनलोड गर्न सक्नुहुनेछ। यो घरको क्यालकुलेट गरेर देखाएको छ। यदि पिडिएफमा चाहियो भने पिडिएफ यसरी यहाँ जस्तै डाउनलोड पिडिएफमा जानु होला र अनि डाउनलोड पनि गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँलाई यो वेबसाइट कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने तल सब्सक्राइबको बटन आइटम देखाएको छ, सब्सक्राइब गरिदिनु होला।